नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाई मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई एउटा लाइक अनि सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। गर्भवती महिलाले के के कुरामा सावधानी अपनाउने, कस्तो कस्तो खाना खाने, के के कारणबाट गर्भ खेर जान सक्छ वा के के गर्नाले स्मार्ट हेल्दी बच्चा जन्मन्छ भन्ने विषयमा बुँदागत रूपमा भन्न गइरहेको छु। गर्भावस्था भनेको कुनै रोगको अवस्था होइन, तर यस अवस्थामा सामान्य रूपमा सावधानी भने अपनाउनु पर्छ, किनकि गर्भावस्थामा विभिन्न किसिमका हर्मोनहरूको उत्पादन भइरहेको हुन्छ। यिनै हर्मोनहरूको उत्पादनका कारण गर्भवतीको शरीरमा विभिन्न किसिमका समस्याहरू आउने तथा मन चञ्चल हुने हुन्छ। यिनै समस्याहरू र चञ्चल मन, के गरौँ कसो गरौँ के खाउँ भन्ने भावना वा वातावरणबाट आफू र आफ्नो बच्चाको स्वास्थ्य बिग्रिन नदिन गर्भवतीले यी कुराहरूमा विशेष ध्यान दिनुपर्छ। गर्भवतीले आफ्नो मन प्रसन्न राख्नुपर्छ, किनकि गर्भवतीको मन प्रसन्न वा खुसी हुँदा जन्मने बच्चा पनि हँसिलो, खुसिलो तथा नरम स्वभाव भएको हुन्छ। चिन्ता र रिसले बच्चा पनि पछि रिसा हुन सक्छ। गर्भवतीले पौष्टिक तत्त्व भएको खानेकुराहरू अरू समयभन्दा बढी खानुपर्छ, किनकि बच्चाको मानसिक विकास गर्भमा बच्चा आएदेखि 2 वर्षसम्म 80% हुन्छ। यो मस्तिष्कको विकासमा खाना वा पौष्टिक तत्त्वको प्रमुख भूमिका रहन्छ। यसैगरी बच्चा 2 देखि 5 वर्ष हुँदा 15% मस्तिष्कको विकास हुन्छ भने 5 वर्षदेखि माथि जीवनभरि जम्मा 5% मात्रै दिमागको विकास हुन्छ। आमाले खाने खानामा हरेक पटक दाल, तरकारीमा साग अनिवार्य हुनुपर्छ। भात र पशुजन्य खानेकुरामा माछा, मासु, दुध, दही, घिउ र अचार अनिवार्य हुनुपर्छ। आइटम मिलाएर खाना खाइयो भने प्राय सबै कुराहरू त्यहाँ समावेश हुन्छन्। गर्भवती भएको थाहा पाउने बित्तिकै एकपटक स्वास्थ्य परीक्षण गराउनुपर्छ। त्यस पछाडि 3 महिना पुरा भएपछि जुकाको औषधि खाने र आइरन चक्की खान सुरु गर्नुपर्छ, जुन सुत्केरी भएको 45 दिन पछिसम्म खानुपर्ने हुन्छ। यसले गर्भवतीको शरीरमा रगतको कमी हुन दिँदैन र सुत्केरी हुन सरल बनाउँछ। प्रशस्त मात्रामा गर्भवतीले आराम गर्ने, निदाउनुपर्छ। निन्द्रा तथा आराम पुगेन भने गर्भमा रहेको बच्चालाई असर पर्न जान्छ। समयमै गर्भवती महिलाले धनुषटङ्कर विरुद्धको सुई लगाउनु पर्छ। पहिलो पटक गर्भवती भएको महिलाले 2वटा र अन्य गर्भवती महिलाहरूले 1वटा सुई लगाए पुग्छ, जसले आमा र बच्चा दुवैलाई सुत्केरी समयमा हुने धनुषटङ्कर रोगको खतराबाट बचाउँछ। नियमित रूपमा गर्भवतीले 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा आफ्नो गर्भ तथा शारीरिक परीक्षण गराउनु पर्छ, जसबाट पछि आउन सक्ने गम्भीर परिस्थितिबाट जोगिन सकिन्छ, जसमा तौल, blood pressure, sugar, haemoglobin, albumin, HIV तथा ब्लड ग्रुप र बेला बेलामा भिडियो एक्सरे पनि गर्नुपर्ने हुन्छ। गर्भवतीले विचार पुर्याएर मात्रै यात्रा गर्नुपर्ने हुन्छ। जथाभावी वा लामो यात्रा गर्नु हुँदैन। यसबाट गर्भपतन पनि हुन सक्ने सम्भावना हुन्छ। सीमित र सुविधाजनक तरिकाले यौन सम्पर्क गर्न सक्नुहुन्छ। पहिलो 3 महिना कुनै पनि औषधिको प्रयोग गर्नु हुँदैन तथा यौन सम्पर्क नगर्दा नै राम्रो हुन्छ। यो बेलामा सावधानी नअपनाउँदा गर्भपतन हुने वा कुरूप बच्चा जन्मने सम्भावना पनि बढी हुन्छ। शारीरिक सरसफाइमा विशेष ध्यान दिनुपर्छ, जसमा स्तन तथा जननेन्द्रियको विशेष सरसफाइ गर्नुपर्छ, किनकि जननेन्द्रिय मार्फत कुनै कुनै रोग बच्चामा समेत सर्न सक्छ। गर्भवती महिलाले गरौँ भारी उठाउन हुँदैन, तर हल्का व्यायाम भने गर्नुपर्ने हुन्छ, जसबाट बच्चा जन्माउने बेलामा सजिलो हुन्छ। धुम्रपान, मद्यपान तथा लागु पदार्थको प्रयोग गर्न हुँदैन। यसबाट गर्भको शिशुमा प्रत्यक्ष असर पर्छ र गर्भपतन पनि हुन सक्छ।
हिल भएको जुत्ता तथा कसिलो लुगा लगाउन हुँदैन। यसबाट बच्चामा असर पर्न गई गर्भपतन हुने सम्भावना पनि बढी हुन्छ। पक्कै पनि गर्भावस्थामा तपाईहरूले आफ्नो गर्भलाई सुरक्षित राख्नको लागि अपनाउनु पर्ने यी 12 सावधानीहरू के के रहेछन् त तपाईहरूले पक्कै पनि यो भिडियो मार्फत जानकारी लिनुभयो होला भन्ने आशाका साथमा तपाईहरूलाई यो भिडियो पक्कै पनि जानकारीमूलक भयो होला भन्ने पनि आशा गर्दछु र फेरि फेरि पनि यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू तपाईहरू समक्ष लिएर पुनः उपस्थित हुने बाचाका साथमा आजलाई म पनि तपाईहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।